मान्छे त मेरो गर्लफ्रेन्ड हो नि। मेरो पनि हो नि।
कति बिस्तारै हानेको, अलि बिस्तारै हान्नु पर्दैन? आफूलाई जिस्काइराखे हेरेर बसिरहेको छ। तपाईँलाई लाज लाग्दैन अलिकति? जे जस्तो भए पनि आफ्नो बहिनी जस्तो मान्छेलाई, तपाईँको घरमा पनि दिदी बहिनी छन् होला, केटी जिस्काउन लाज लाग्दैन? हेर्नुहोस् त तपाईँ झन् कति बुढो हुनुहुन्छ, आफ्नो छोरी जस्तो देखिन्छ अझै। केटी जिस्काएर बस्दा लाज लाग्दैन?
गल्ती भयो हजुर, माफ गर्नु होला।
एकचोटिलाई गल्ती गरिहाल्नु भयो, मैले माफ गरिदिएँ, अब आइन्दा यस्तो गल्ती नगर्नु होला।
सलाम सर।
ओ भाइ आइपुग्यो। दसैँ कस्तो भयो? राम्रो भयो नि है?
ठिकै भयो सर, रमाइलो भयो।
हो, टन्न दक्षिणा थाप्यो होला यसपालि त होइन?
कहाँ थाप्नु सर, ससुराली गए पो दक्षिणा हुन्थ्यो, घर त्यस्तै हो, दिदीबहिनीलाई आफैले दिनुपर्ने।
हो र? है, दसैँमा त निकै अब थाप्नु पर्ने हो त दक्षिणा यसपालि।
हजुर उल्टै गयो सर। कहाँ आउने सर, बिहा गरेको थिएन, उल्टै गयो, अब ससुराली जानु पाइएन।
हो र? अब के गर्ने, जागिर त खानै पर्छ। ल ड्रेस सेस लगाएर अब ड्युटीतिर लाग्नुपर्छ है। अब कसिनुपर्छ दाजुभाइ, ल है त।
सचिवज्यू, तिहार पनि आइसक्यो। अब तिहारमा देउसी भैलो पनि हुन्छ होला। यस सम्बन्धी केही विकृतिहरू छ भने हजुरले मलाई बताउनु पर्यो। त्यो विकृतिलाई हामी कसरी न्यूनीकरण गर्न सक्छौँ, हामीले केही उपायहरू रोज्नुपर्छ।
अध्यक्षज्यू, परम्परागत चलिआएको रीतिरिवाज देउसी भैलो त खेल्ने नै छन्। अब कार्यालयतिर पनि आउने कुरो त चलिरहेको छ के अरे।
के तपाईँलाई जानकारी छ उनीहरूले देउसी भैलीमा उठाएका दान दक्षिणाहरू सामाजिक क्षेत्रमा प्रयोग गर्छन् कि गर्दैनन्? यदि गर्दैनन् भने भैली टोलीलाई हामीले सम्झाउनु पर्छ।
मैले देखे अनुसार प्राय देउसी भैलोमा उठेको रकम मोजमस्तीमा खर्च गरेको नै देखिरहेको छु।
दसैँ र दिनको रमाइलो चाडमा आहै भैलो खेल्दै ए आएका छौ नि, ए घर बेटी आमा, ए घर बेटी बाबा, ए वर्षै र दिनको ए रमाइलो तिरमा, ए देउसी रे खेलमा ए आएका छौ नि, ए लड्दै र बढ्दै ए रातो माटो ए चिप्लो बाटो ए गर्दै हामी ए हजुरको घरमा ए रमाइलो गर्न ए दस भाइ जम्मा ए भइकन ए हामी त हजुर ए बलि राजाले
तपाईँहरू यो देउसी भैलो खेलेको हो कि यो के हो डाङडाङ र डुङडुङ? के हो यो हाम्रो धर्म संस्कृति परम्परा चाडबाडका नाममा भैलो खेल्ने भनेर आउने अनि यस्ता भाँडा लिएर आउने उफ्रने कुन गीत गाएको बाबु यो? यही हो देउसी भैलो। यसरी हाम्रो धर्म संस्कृति परम्परा बच्छ। बिच बिच जुन नाच्या थियो, घरि तिजको हाल्या छ, घरि तिहारको हाल्या छ, घरि त कुन त उता कहाँको कहाँको कुन भाषै नबुझ्ने त्यो देशी भाषामा गीत गाएको छ। के हो यस्तो? यो पनि भैलो हुन्छ?
ल बुवा, गल्ती भयो, हामी त्यति जाने बुझेका पनि छैनौँ र अहिलेको भर्खरको मान्छेहरू अहिले चाहिँ हामी यो गिटार बजाएर डेक बजाएर देउसी भैलो खेलेर आइराखेका छौँ र पक्कै पनि तपाईँले चाहिँ पुराना रीतिरिवाजलाई सम्झाइदिनु भयो, एकदम खुसी लाग्यो र अब हामी चाहिँ त्यही पुराना रीतिरिवाज अनुसार नै अगाडि बढ्छौँ बुवा।
हो, ठिक भन्यौ। यसै गरी भैलो खेल्यो भने हाम्रो धर्म संस्कृति परम्परा हट्यो भने हाम्रो राष्ट्रियता जान सक्छ, हामी मेटिन सक्छौँ। यसलाई बचाउनु पर्छ। तिमीले चाहिँ जुन क्षमा माग्यौ म क्षमा पनि दिन्छु। यो मसँग क्षमा माग्नु भन्दा पनि अबदेखि हाम्रो संस्कृति परम्परालाई बचाउने खालका देउसी भैलो खेल्न हुन्न भनेको मैले छैन, खेल्न पर्छ, यसलाई बचाउनु पर्छ, घर घर जानुपर्छ, देउसी भैलो खेल्न पर्छ, धर्म संस्कृति बचाउनु पर्छ। तिमी हामीले बचाएन भने भोलि कसले बचाउँछ? हामी त अब बुढा भइसक्यौँ, अब यो यहाँको धर्म संस्कृति यो सबै चिजलाई बचाउने, परम्परा बचाउने तिम्रो थाप्लोमा छ। यो तिमीले बुझ्न पर्ने कुरो हो। अब त
चिट्टा आयो चिट्टा, हजुरहरूको भाग्य सप्रिन्छ, चिट्टा लिन सकिन्छ।
हेर्नुहोस् त, आफ्नै भाग्य त सप्रिएको छैन, चिट्टा बेच्दै हिँडेछन्, कहाँ भाग्य सप्रिन्थ्यो र?
सप्रिन्छ हजुर, सप्रिन्छ, लिनुहोस् न।
यसरी सप्रिने भए सबैले चिट्टा किन्थे, सबै सप्रिन्थ्यो होला नि, सबै धनी हुन्थ्यो होला।
होइन भइन्छ, हजुरलाई खसी उपहार छ, हेर्नुहोस् न, लिनुहोस्।
ल भयो, समातिहाल, हुनिहाल्ने, समातिहाल्ने।
लिनुहोस् न, लिनुहोस् चिट्टा।